आज राजा त्रिभुवनको जन्मदिन।
हजुर।
कृष्णप्रसाद प्याकुरेल जो 7 सालमा राणा विरुद्ध विद्रोह गर्दाखेरि राजा त्रिभुवन नेपाल छोडेर दिल्ली जाँदै हुनुहुन्थ्यो, त्यो समयमा उहाँ त्यो जुलुसमा सामेल हुनुभएको थियो।
जाँदा
म उहाँ 86 वर्षीय कृष्णप्रसाद प्याकुरेलसँग कुरा गर्दैछु। तपाईँ त्यो राजा त्रिभुवन दिल्ली जाँदाखेरि कसरी त्यो जुलुसमा सामेल हुनुभयो, त्यहाँबाट कुरा सुरु गरौँ।
जुलुसमा भन्दा पनि पहिला के भने प्लेन हेर्नु पर्यो। राजा त गए भन्ने पनि कुरो सुनिएको, त्यसपछि प्लेन हेर्न भनेर हामी टोल नक्साल टोलका 10-11 जना फुच्चाफुच्चीहरू हामी दौडेर पुग्यो, गौचर पुगेका थियौँ। गौचरमा पुगेपछि त्यहाँ नाराबाजी पनि भयो, पुलिसले डन्डाडन्डी पनि हाले। त्यहाँबाट भागा भाग प्लेन नगिच पुग्दै पुग्न पाइएन, प्लेन देखियो, फर्केर भागा भागबाट आइरहेको बेलामा सिफलेको ओह्रालोमा त्यहाँ ओल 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 भन्ने, के ओल ओल के ओल भनेर हामी एउटा घरको उसमा ग्यापमा लुकेर देखे बसे ओह्रालोमा।
सिफल चौरको ओह्रालोमा
अनि त्यहाँ एउटा जुलुस आइरहेको थियो, करिबन 25, 30, 40 जना होला। त्यसको चाहिँ भनेदेखि जुलुसको लिड मेरो काकाका एकजना साथी श्रीयुक्त ध्वज शाहले जुलुस लिड गरेर आइरह, उहाँसित मैले पहिलेदेखि अब चिनजान भएको ध्वज शाह प्रजा परिषद, त्यो जुलुसमा अनि आफूलाई डर पनि लागेन, आफू पनि के अरे सामेल हुँदै भुटाइटीसम्म पुग्या हो।
ए श्रीयुक्त ध्वज शाह जो टङ्कप्रसादको पार्टीमा हुनुहुन्थ्यो प्रजा परिषदमा, ए त्यो जुलुसमा तपाईँ भटाइडीसम्म पुग्नुभयो। तपाईँले त्यो जस त्यसपछि फेरि त्रिभुवन फर्केर आउनुभयो नि,
त्यो बेलामा म एकदम विराटनगरको मधेली भन्ने, सुनसरी जिल्लाको मधेली भन्ने गाउँमा थिएँ। त्यस कारणले म चाल पाएको थिएँ।
ए त्यो फर्केर आउँदाको उसमा चाहिँ चाल,
4 साल म छैन पनि, अब गाउँमा भइरहेको हुनाले 7 सालमा त्रिभुवन फर्केर आएको फागुन 7 दिनको मलाई त्यो अनुभव छैन।
अब जस्तो 7 सालको त राणा विरोधी आन्दोलनमा अब स्वयं राजाले नै विद्रोह गर्नुभयो राणासँग त्रिभुवनले होइन, त्यसमा टङ्कप्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, महावीर शमशेर, सुवर्ण शमशेर, यिनीहरूको भूमिका तपाईँलाई कस्तो लाग्छ?
मलाई त्यस बेलामा तत्काल मैले त्यहीप्रति कुनै वास्ता पनि मेरो थिएन, लगाव पनि थिएन।
तपाईँको उहाँहरूप्रति त्यस्तो चाहिँ
अब कुनै किन ऊ पढेको पनि थिएन, ऊ जान्दा जान्ने थियो, कोही बाल्यपनको उसको जस्तो त आम जनता जस्तो म नै एकदम निबोध भएर बसिरहेको
तपाईँले त मातृका प्रसाद कोइरालालाई पनि भेट्नुभयो नि होइन?
थिएँ। भेटेँ उहाँको घरमा जाँदा म त्यो बेलामा कविताहरू लेख्थेँ र अनि केदारमान व्यथित आएर के माटेका कहाँ बसेका बेला गएको छु र कविताहरू पाठ गरेको छु।
ए केदारमा, ए तपाईँलाई मातृका प्रसाद कोइराला कस्तो लाग्छ?
ओरेटर हुन् तर राजनीतिज्ञ होइन।
राजनीतिज्ञ होइनन्।
अहिले पछिको अनुभवले।
विश्वेश्वर प्रसाद कोइराला
विश्वेश्वर प्रसाद कोइराला नेपालका मूर्धन्य साहित्यकार प्लस राजनीतिज्ञ हुन्। बेस्ट असल राजनीतिज्ञ मान्दछु म।
कसरी विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँले असल राजनीतिज्ञ मान्नुभयो? किनभने उहाँ त अब असफल पोलिटिसियन होइन र, उहाँले दुई तिहाईको सरकार चलाउनु पनि सक्नु भएन होइन?
दुई तिहाई त भन्नु मिल्दैन, 109मा 75वटा सिट जित्या हो, 74-75 कतिवटा सिट जित्या हो।
74।
तर सङ्क्रमण कालको बेला कुनै एउटा स्थिरता नभएकोमा स्थिरता ल्याउँछ भन्ने विश्वास हुँदाहुँदै ऊ जेल परेको हो। अब त्यो बेलामा म इन्टरसम्म पढिरहेको थिएँ, त्यस कारणले मलाई उहाँको चाहिँ भनेदेखि सोचाइ, उहाँले मुलुकप्रति जुन आस्था एउटा नेपालीको घर र एउटा गाई दुध भात खान पाउनुपर्छ भन्ने सिद्धान्तलाई मैले मानेको थिएँ।
त्यति बेला एउटा निकै चर्चामा आएको थियो नि, विश्वेश्वर प्रसाद कोइरालाले पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने कुरा।
मैले चाहिँ सुनिनँ, मैले चाहिँ त्यस्तो उहाँले बोलेको सुनिनँ।
हजुर।
उहाँले बोलेका भाषण के गरेको जुलुसमा सुन्दाखेरि 17 साल यही लाइनचौरमा म इन्टर के अरे बिएमा पढ्दै थिएँ। त्यो बेलामा शान्ति विद्यागृहको प्राङ्गण अगाडितिर चाहिँ भनेदेखि जुलुस के अरे भने मिटिङ भएको थियो। त्यो बेलामा उहाँले भन्नुभएको थियो, जसको जोत उसको पोत, घाम जसले ताप्छ त्यसैले लिन्छ, हावा जसले तानिरहेको छ उसले त्यसको ट्याक्स छैन, अनि पानी खोलाबाट जसले झिकेर खान्छ खान्छ, त्यसमा ट्याक्स छैन भने जमिनमा पनि जसले जोत्छ त्यसले पोत तिर्ने, जमिन नजोत्नेको नाममा चाहिँ हुनु पर्दैन भनेर वास्तविक जीवनको लागि हुनुपर्ने कुरो त्यही थियो र त्यसरी मानियो।
तर उहाँका भतिजा कमल कोइरालाले नै मसँग के भन्नुभएको थियो भने बिपीले त्यति बेला पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्दछ भन्दा विवाद भयो भनेर उहाँको भतिजा त्यो बाहिर आइसकेको छ धेरै कुराहरू होइन।
मैले त्यो होइन मैले त्यो कुरो चाहिँ खालि ग्रीष्मबहादुर देवकोटाको त्यो राजनीतिक दर्पणमा उहाँको उसमा कुनै एउटा भाषणमा उहाँले गर्नुभएको थियो, कुन सन्दर्भ थियो त्यो मैले चाहिँ भनेदेखि भन्न सक्दिनँ।
ए तपाईँको त्यो ग्रीष्मबहादुर देवकोटाको उसमा चाहिँ पढ्नु भएको थियो तपाईँ।
पढ्नु
ए त्यो त पछि अरविन्द रिमालले पनि लेख्नु भएको छ, प्रदीप गिरीले पनि लेख्नु भएको छ। उहाँ त अब नेपाली कङ्ग्रेसकै हो प्रदीप गिरी, उहाँले पनि बिपीका सङ्कलित रचनाहरू भन्नेमा बिपीले यो भन्नुभएको थियो भनेर लेख्नु भएको प्रदीप गिरीले।
कसले भन्नु? प्रदीप गिरी त विशेश्वर प्राइम मिनिस्टर भइसकेपछि हरेक भाषणमा उहाँ सँगसँगै भाषण दिँदै हुने प्रमुख नेता र अहिले त्यो प्रदीप गिरी जस्तो नेता पाउन मुस्किलै छ।
प्रदीप गिरीले चाहिँ ए प्रदीप गिरी विश्वेश्वर प्रसाद प्रधानमन्त्री हुँदा हरेक भाषण रेकर्ड गर्ने प्रदीप गिरी हुनुहुन्थ्यो।
होइन, रेकर्ड गर्ने होइन, उहाँले भाषण गर्नुभन्दा अगाडि या पछाडि त्यो प्रदीप गिरी पनि सँगसँगै हुन्थ्यो, भाषण हुन्थ्यो।
ए
उहाँले भने मेन मेन ठाउँमा प्रदीपको गिरी नै लिएर हिँड्नुहुन्थ्यो।
ए प्रदीप गिरीलाई नै लिएर हिँड्नुहुन्थ्यो। ए त्यसो भए त्यो प्रदीप गिरीको सङ्कलित रचनामा त्यो कुरा छ, उल्लेख गर्नु।
छ
यो तपाईँले त अब सिंहदरबार कब्जा पनि देख्नुभयो नि त केआई सिंहले गरेको।
त्यो कब्जा मैले देखा चाहिँ होइन। म के अरे भनेदेखि त्यो कब्जा गरेर भागेकाहरूले त्यो टुकुचामा बन्दुक सन्दुकहरू फ्यालेका पनि छन्, भागेका पनि छन्, कब्जा भयो भन्छन्। र त्यो कब्जा एउटा कु जस्तै थियो भनेर पछि त्यस को उसमा प्रेमराज आङदम्बेले एकचोटि भन्नुभएको थियो,
ए के भन्नुभएको थियो प्रेमराज आङदेमले?
ए के अरे त्यो कु हुनुभन्दा अगाडि यसलाई साथ देऊ भन्यो र पैसा लिएर आएर उहाँलाई दिएको थियो अरे, दिए अनि नलिकन उहाँ फरक भाग्नुभयो भनेर भन्नुभएको थियो।
ए त्यो
त्यो अनि अरूले नै लिए।
ए
अब त्यो पैसा कहाँबाट आयो भन्दा राजाका ससुराबाट आएका थिए भन्थ्यो।
राजाको ससुराबाट आएको थियो भन्ने। ए यो सिंहदरबार तपाईँको झन् केआई सिंहले आफै कब्जा गरेका,
एक्लैले कसैले तपाईँको गर्नु सक्नुहुन्छ?
त्यसको पछाडि को थियो होला? तपाईँ त अब ठ्याक्कै इतिहासको जानकार नि।
अब होइन, अब थिए नि अरू के अरे भनेदेखि कोही सेनाका मान्छेहरू पनि थिए, कोही के थिए, कोही के थिए, त्यस्तै त भयो थिए।
ए सेनाका मान्छेहरू पनि थिए।
अनि अब त्यो पछि छोडेर सिंहदरबार कब्जा छोडेर जाँदा त्यो यो टुकुचाबाट कता कता लिएर गयो, त्यहाँ हात हतियार पनि फ्यालिएको पाइएको थियो भनिदिन्थ्यो त्यो। तर आफ्नो आँखाले त्यो टुकुचामा आफूले देखाएको होइन, सुनेको के भन्छन्।
ए भनेपछि केआई सिंहलाई सिंहदरबार कब्जा गर्ने कुरामा सेनाको पनि साथ थियो।
सेनाको साथ नभइकन कसरी एक्लोले कसरी म एक्लै गएर सिंहदरबार कब्जा गर्न भित्रै पस्न सक्दिनँ, सकौँला त म एक्लोले? हुलहरू चाहियो।
भनेपछि सेनाले त उसलाई साथ दिनुको कारण के होला
अब त्यो उनीहरूले जाने।
केआई सिंहले?
कतिपयले त त्यहाँ हरिशमशेर पनि सिंहदरबार कब्जा गर्नमा चाहिँ सक्रियता थियो भन्छ नि।
अब भन्ने त्यस्तो कुरा गाईगुई त्यस्ता पनि छन्। के अरे राजाका ससुराले तत्कालीन युवराजका ससुरा इन्भल्भ भएको, अनि स्वयं राजा अब युवराज महेन्द्रको पनि सक्रियता, नारायण रेड्डीले को दरबारभित्र भएको फौजले त्यसलाई छुटाउन खोज्दाखेरि त्यहाँ नारायण रेड्डीको दरबारको फौजलाई बढ्न नदिएर बानेश्वर ब्यारेकबाट पठाइएको भन्ने बुझिन्छ।
ए, नारायण हेटीको फौजलाई बढ्न नदिएर बानेश्वर ब्यारेकबाट पठाइएको किन किन होला यस्तो?
पठाइयो। त्यो उनीहरूले गर्नेलाई सोध्यो भने थाहा हुन्छ।
त्यही पनि त तपाईँलाई आफ्नो अन्दाज।
होइन, म त्यसमा संलग्न पनि नभएको, ऊ नभएको, खालि सुनिएका र घर भनिएका। र यही कुरालाई लिएर भूतपूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहसित भैरवामा भेट हुँदा उहाँसित मैले यस्तो यस्तो भन्थेँ, यसबारे केही जान्न पाए हुन्छ भने बाबु यसबारे पछि कुरा गरौँला भन्नुभयो। तर उहाँ त्यसको 2-3 महिनापछि नै उहाँको मृत्यु भयो।
ए केआई सिंहलेसँग भेट हुँदाखेरि तपाईँले चाहिँ यो विषय कोट्याउन चाहिँ खोज्नु भएको थियो, उहाँले बताउन चाहनु भएन।
मैले प्रश्न गरेको थिएँ। म चाहनु
बताउन चाहनु भएन। तपाईँले त 36 साल पनि देख्नु हो नि, जन्म सङ्ग्रहको अनुभूति पनि तपाईँलाई भयो।
जन्म सङ्ग्रहको अनुमत उसमा म त्यो बेलामा झापाको शनिश्चरीमा नेपाल ब्याङ्कमा म्यानेजर थिएँ त्यो बेलामा।
ए,
अनि त्यहीँ नै जन्म सङ्ग्रहको बेलामा भोट हाले हो शनिश्चरीमा, त्यहाँ हुँदा बस्दाखेरि आएको भोट हाले।
अनि त 32 सालमा तपाईँको झन् के भन्दा जस्तो विराटनगरमा वीरेन्द्रमाथि बम प्रहार भयो नि, याद छ नि तपाईँलाई त्यो?
मलाई याद छ।
त्यो घटनालाई कसरी लिनुहुन्छ?
28 साल होला, 32 साल होइन होला, 28 साल होला।
होइन, 32 सालमा, 28 सालमा राजा महेन्द्रको मृत्यु, 2032 सालमा बम प्रहार भएको छ, 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण।
त्यो 30 सालको विमान अपहरणमा म विराटनगरमै छु।
ए, तपाईँ विमान अपहरणको समय विराटनगरमै हुनुहुन्छ?
विराटनगरमा छु। मेरो एउटा स्टाफ त्यसबाट गएको थियो, एउटा केटी पनि, नाम चाहिँ अहिले बिर्सेँ, त्यो विमान हाइज्याकमा नै परेकी थिइन्। अनि राजालाई बम हानेर अनि एउटा भीम श्रेष्ठ भन्नेलाई बात लगाएर पछि उसलाई पनि मारिएर पछि मारिया जस्तो लाग्छ। त्यो 32 सालको 28 सालको बेलामा त्यो विराटनगरमा थिएँ म। तत्काल त्यस बेला नेपाल ब्याङ्कमा थिएँ, जागिरदार नेपाल ब्याङ्कमा।
ए, तपाईँ नेपाल ब्याङ्कमा हुनुहुन्थ्यो। त्यो नेपाल ब्याङ्कै 30 लाख भारू लुटियो भनिन्छ नि त्यति बेला, त्यो प्लेन अपहरण गरेर।
कहाँ नेपाल ब्याङ्कको होइन, राष्ट्र ब्याङ्कको
ए, राष्ट्र ब्याङ्कको
क्यास ट्रान्सफरमा त्यसलाई लुट्या हो। र त्यो लुट्नेमा एकजना
प्रसाई दुर्गा सुवेदी।
दुर्गा सुवेदीलाई चाहिँ मैले जो जनता स्कुलमा पढाउँदाखेरि ऊ त्यो बेला त्यहाँ स्टुडेन्ट थिए, पहिला 14 साल 15 सालतिर कुरो।
ए, तपाईँले पढाउनु भएको दुर्गा सुवेदीलाई?
दुर्गा सुवेदी पढाएको भनौँ भने ऊ पढ्दाखेरि म त्यहाँ मास्टर थिएँ, जनता हाई स्कुलको टिचर पनि थिएँ।
ए, तपाईँ त्यहाँको टिचर हुनुहुन्थ्यो। ए, भनेपछि तपाईँको विद्यार्थी दुर्गा सुवेदी।
दुर्गा सुवेदी थिए। अनि ऊ चाहिँ दिल्लीबहादुर कार्कीका बस्थे।
ए
दिल्लीबहादुर कार्की काङ्ग्रेसका भनेदेखि एउटा सदस्य थिए, त्यो चाहिँ जान्दछु।
ए दिल्लीबहादुर कार्कीकोमा बस्थे उनी। भनेपछि त त्यो प्लेन अपहरण गर्ने त तपाईँकै चेला रहेछ नि त।
अब मेरो चेला भने पनि म त भएन नि त। अब को मान्छे कता कता जान्छन् के गर्छन्, उसले प्लेन हाइज्याक गर्दाखेरि ऊ त पार्टीमा लागेर गएको हुन्थ्यो, गएको। म त एउटा कर्मचारी भएर नेपाल ब्याङ्कको अधिकृत भएर बसिरहेको थिएँ।
त्यो हाइज्याकमा त गिरिजाप्रसाद कोइराला पनि छन्, बीपी कोइरालाको भाइ
उनी छैनन्, होइन, उनीद्वारा नेतृत्व भयो,
होइन? उनी छन्, उनीबाटै नेतृत्व भयो।
उनको उनी नै भए।
नेतृत्व उनले गरे, दुर्गा सुवेदी लगायत सबै त्यसमा सहभागी भए।
त्यो त राष्ट्र ब्याङ्कले जान्नुपर्ने कुरो, पैसा ट्रान्सफर गरेको कुरो कसरी लिक भयो, कसले लिक गर्यो, अनि क्यास यसरी जाँदैछ भन्ने कुरो एकदम गोप्य हुनुपर्ने, कसरी थाहा भयो, अनि अरू बाहिरिया मान्छे कसरी चढे, त्यो त तत्काल त्यहाँ राष्ट्र ब्याङ्कका काम गर्ने मान्छेहरू नै बुझ बुझास गरे थाहा हुन्छ।
भनेपछि त्यो राष्ट्र ब्याङ्कका कर्मचारी नमिलिकन त त्यो त भएन।
पैसा जाँदैछ भन्ने कुरो लिक नभइकन त्यो किनभने बाहिर विद्रोह गरेर बसेको मान्छेले त्यसमा कसरी जान सक्छ,
त्यो प्लेनमा 30 लाख भारी छ भन्ने कुरा कसरी थाहा?
कसले थाहा हुन्छ? अहिले कुनै एउटा प्लेनमा क्यास राखेर गएको छ भन्ने कुरो थाहा पाउनु, तपाईँले थाहा पाउनु सक्नुहुन्छ, तपाईँ सक्नुहुन्न, म सक्दिनँ भने त्यो कहीँबाट लिक नभइकन त भएको छैन। तत्कालको को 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 मिलेको छन् त्यो अर्को कुरो पाटो होला,
विदेशीको मिलेको छ, स्वदेशीको मिलेको छ होइन, त्यो चाहिँ अर्को पार्ट भयो। तर नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी नमिलिकन त्यो हुन सक्दैन, हुन सक्दैन।
हुन सक्दैन।
तपाईँले बीपी कोइरालालाई पनि भेट्नुभयो नि?
मैले एकचोटि भेटेको छु, एकचोटि उहाँलाई मैले, उहाँ प्रधानमन्त्री भएर विराटनगर आउनुभएको थियो।
एकचोटि भेट्नुभयो।
अनि म त्यो बेलामा जनता स्कुलमा मास्टर पनि, अनि अब महेन्द्र मोरङ कलेजमा पढ्थ्यौँ। अनि के अरे पोलिटिकल साइन्सको स्टुडेन्ट भएको हुनाले अनि उहाँसित वाद विवाद गर्ने भनेर स्टुडेन्ट युनियनको उसबाट म खटिया थिएँ। तर प्रधानमन्त्रीको उसलाई स्वागत गर्ने भनेर मेरो बाउहरूले आफ्नो गाउँ छिमेकीहरूबाट दुबीदेखि उता खनारको भगवती स्कुलको प्राङ्गणमा उहाँलाई स्वागत गर्ने बेलामा मानपत्र सानपत्र लेखेर मञ्च ढोका बनाएर मञ्च बनाएर त्यहाँ खनारमा स्वागत गर्दा अनि त्यो मानपत्र पढ्ने र पढ्दाखेरि ती विशेषहरूसित मञ्चमै कुरा भएको छ। कुरा हुँदाखेरि तपाईँले किन चाइनाले इन्डियालाई हानेको भन्ने कुरो मलाई थाहा छैन, किन भन्नुभयो भन्ने प्रश्न मैले गरेको हो।
ए, तपाईँले चाइनाले इन्डियालाई हानेको थाहा छैन किन भन्नुभयो भनेर प्रश्न गर्नुभयो।
त्यो बेलामा के अरे इन्डियन पत्रिकाहरूमा पनि कार्टुनै बनाएर उ गरेको थियो। त्यसमा I don't know whether is where fire is भन्ने कुरो थियो। त्यस्तोमा मैले चाहिँ तपाईँले किन यसो भन्नुभएको त भयो। अनि उहाँले भन्नुभएको थियो परिस्थिति हेरेर कुन बेला के बोल्नुपर्छ त्यसलाई बुझ्नुपर्छ। हामी च्यापमा छौँ, दुई ढुङ्गाका च्यापमा छौँ भनेर भन्नुभएको थियो।
ए, परिस्थिति हेरेर बोल्नुपर्छ, हामी चाहिँ के भन्दा दुईवटा ढुङ्गाको च्यापमा छौँ भनेर चाहिँ भन्नुभएको थियो।
भन्नुभएको
ए, तपाईँको बिपीसँग त्यति बेलै हो भेट भएको?
थियो। भेटघाट भएको र मञ्चमै त्यसबारेमा स्वागत मञ्चमै मैले भनेको छु।
गणेशमानसँग तपाईँको भेट भयो कि भएन?
गणेश मानसित मेरो भेटघाट छैन, अगाडि यसो हिँड्दा ओर्दा उहाँसित भेटघाट भयो।
ए, तुलसी गिरीसँग? तुलसी गिरीसँग?
तुलसी गिरीसित हामी विराटनगरमा हुँदाखेरि जेसीको सेकेन्ड कन्भेन्सन गरेका थियौँ। उहाँ आएर त्यो के अरे भने उल्टो हामी जेसिजहरूलाई गाली गर्नुभयो।
ए, तुलसी गिरीले किन गाली गर्नुभयो?
ए पाइन्ट लगायो, यसो यसो गऱ्यो, यस्तो गऱ्यो, उदण्ड खालका भनेर भन्नुभयो।
त्यहाँ तपाईँको तुलसी गिरीसँग त्यति बेलै भेट
भेट भएको तर बोलचाल भएको भएन।
ए, बोलचाल चाहिँ भएन।
उहाँ बोलचाल चाहिँ पनि उहाँसित हुँदै भएन। पछि उहाँको बुवा मृत्यु भएर उहाँ क्रिया बस्दा जनकपुरमा हामी उहाँ क्रिया बसेको बेलामा हामी गएर भेटेका थियौँ। अब बोल्ने कुरो के पनि थिएन।
ए त्यति बेला भेट्नुभयो। तपाईँको कृष्णप्रसाद भट्टराईसँग भेट भयो कि भएन?
भएन मेरो।
ए कृष्णप्रसाद भट्टराईसँग पनि भएन। तपाईँको बिपी मातृकासँग भयो,
विराटनगर बसेको हुनाले
विराटनगरमा बसेको हुनाले।
चाहिँ उहाँहरूसित भयो,
अनि तपाईँले 36 सालको जन्मसङ्ग्रहमा भोट पनि हाल्नुभयो। कर्मचारी भएर भोट हाल्न पाइन्थ्यो?
पाइन्थ्यो नि, पाइन्थ्यो।
पाइन्थ्यो।
किनभने भोट अब 70 साल पुस 1 गते लगाएपछि मेरो एउटा कस्तो ऊ भयो भने म भोटै हाल्दिनँ, जबसम्म डेमोक्रेसी आउँदैन म भोट हाल्दिनँ भनेर बसेको थिएँ। तर बाहिर के भयो भने 2024 सालमा मेरो काका ग्रेजुएट कन्स्टिट्युएन्सीबाट उठिदिनु भयो,
ए तपाईँको काकाको नाम?
शम्भु प्रसाद प्याकुरे।
ए शम्भु प्रसाद प्याकुरेल,
उहाँ ग्रेजुएट कन्स्टिट्युएन्सीबाट उठेको
रामराजा प्रसाद सिंह जस्तो।
हुनाले अब मैले भोट हालेन भने काकाले थाहा पाउँछ, रगत सम्बन्धमा यताउति हुन्छ भनेर। अनि मैले पहिलोचोटि भोट हालेको भने 24 सालमा ग्रेजुएट कन्स्टिट्युएन्सीमा इलामबाट काकालाई हालेको।
ए तपाईँको काकाले जित्नुभयो कि जित्नु भएन? हार्नुभयो होइन?
हार्नुभयो। त्यो बेलामा जित्ने चारजनामा ऋषिकेश शाह अनि एउटा के पोखरेल थियो कि पोखरेल, अर्को ऋषिकेश शाह, पोखरेल, बिर्स्यो दुईजनाको नाम,
चारजना थिए।
चारजना थिए।
तपाईँ 46 सालमा कहाँ हुनुहुन्थ्यो? 46 सालको आन्दोलन हुँदा?
म नेपालगञ्जमा
ए तपाईँ नेपालगञ्जमा हुनुहुन्थ्यो, बोर्डरमै हुनुहुन्थ्यो।
बोर्डरमा।
त्यो नाकाबन्दी लाग्यो नि 46 सालमा तपाईँलाई चाहिँ त्यो नाकाबन्दी कस्तो लाग्यो तपाईँलाई त्यो?
खै मलाई त त्यहाँ हुँदाखेरि केही नाकाबन्दी भएको जस्तो लाग्दै लागेन, कोही चटक्क चुरुक गरेको थिएन। यहाँ 46 सालको सबै सिद्धिसकेपछि भोलिपल्ट बिहान यहाँ ऊ डिक्लेयर भएपछि सबै नेपालगञ्जका हरेक घन्टामा पार्टीहरूका झन्डाहरू ठडा भए। तर त्यो के अरे विद्रोहमा कोही पनि थिएनन्, मर्या बाघको जुगा उखेल्ने जस्तो भएको थियो त्यहाँ।
ए त्यो 15 महिना 15-18 महिना नाकाबन्दी भयो नि, त्यो नाकाबन्दीलाई कसरी हेर्नु?
त्यो नाकाबन्दीको बेला कुन सालको बेला भयो?
त्यो 45 सालमा नाकाबन्दी भएन त, भारतले 22वटा पारामध्ये 20वटा नाका बन्द गरे नि।
अमरित मान्जीले
मरिचमालीजीले थेग्नुभयो नि।
थेग्नुभयो। त्यो नाकाबन्दीमा मलाई चाहिँ भएको असर केही पनि छैन। त्यो के अरे 45 सालमा म पोखरामा थिएँ, 46 सालमा नेपालगञ्जमा छु, 47 साल वैशाख 7 गतेदेखि काठमाडौँबाट यहीँको यहीँ छु।
नेपाल। ए 47 सालपछि यहीँको यहीँ हुनुहुन्छ
त्यो तराईमा त्यस्तो अब इफेक्टको एकदम थिएन। अब चाहिएको कुरो सुरुको जान्थ्यो, लिएर आउँथ्यो बोर्डरबाट ल्याउँथ्यो।
बोर्डरबाट। तर पहाडमा त इफेक्ट थियो नि, किन म त
अनि अब 45 सालमा त म त्यो पोखरामा त पहाडैमा भएँ। 46 सालमा न के अरे भनेदेखि नेपालगञ्जमा।
मैले महिनाको 45 सालमा मैले 9 क्लासमा पढ्थेँ। एउटा कुपन दिन्थ्यो त्यति बेला, गाउँ पञ्चायत थियो, प्रधान पञ्च हुन्थे गाउँ पञ्चायतको सचिवले। अनि सदरमुकाममा गएर 5 लिटर मट्टीतेल एक महिनामा एउटा कुपनमा पाइन्थ्यो।
होइन, अब होइन, म चाहिँ के अरे भनेदेखि अफिसर भएर बसिसकेको, अफिसर पनि अब ठुलै खालको अफिसर भइसकेको हुनाले मलाई कुपन सुपनको जरुरत नै पर्दैन।
त्यो लिएर पढाए मान्छे हो म। त्यो भएर समस्या भएन तपाईँलाई।
समस्या चाहिँ
त आम जनतालाई त समस्या भयो नि त्यो।
आम जनतालाई समस्या थियो। अब के अरे त्यो बेलामा ब्याङ्कै घरमा बस्ने भएको हुनाले सबै ब्याङ्कले व्यवस्था मिलेको हुन्थ्यो। अनि अब फेरि सरकारी कर्मचारी के अरे प्राइभेट कर्मचारी भए पनि सरकारकै कर्मचारी जस्तै रुतबा र सबैले सहयोग गर्ने हुन्थ्यो। त्यस कारणले कुनै प्रब्लम भने परेन,
जनताको प्रब्लमसँग तपाईँ चाहिँ जोडिनु भएन, जोडिनु भएन।
जोडिएन।
तपाईँले त चारवटै व्यवस्था देख्नुभयो नि, राणा पनि देख्नुभयो
देखेँ
पञ्चायत पनि देख्नुभयो होइन, बहुदल पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो।
देखेँ हजुर।
तपाईँलाई राणा त्यति बेलाको शासनकाल कस्तो लाग्छ त? तपाईँको अनुभूति कस्तो छ? त्यो त केटाकेटीकै अनुभूति होला।
अब होइन, त्यो बेलामा राणाको पालामा तोप नचलिकन बिहान निस्किन पाउँदैन थियो। तोप चलेपछि, राति तोप चलेपछि मान्छे कोही त्यो बेलामा त काठमाडौँमै थिए, अनि तोप चलेपछि मात्रै आवत जावत हुन्थ्यो। अब त्यो त्यस बेलामा पनि रमनले समातिएकोमा परिया छ। 7 साल अगाडि, 7 सालको यो कार्तिक मुङ्सिरमा हामी विराटनगर जानु पर्यो। अनि अब चाँडै उठेर के अरे थानकोट जानुको निमित्त त्यो जुद्ध बारुण यन्त्रमा त्यहाँ बस एउटा लाग्थ्यो। त्यहाँ पुग्दाखेरि 3 बजी नै गएको हुनाले रमनले समातेको छ, याद छ। अनि के अरे भने यसो यसो भनेपछि अनि छोडिदिएर जुद्ध बारुण आएर चढेर गएको थियो। अब राणाकालीनको त्यो चाहिँ याद छ। अरू के राणाकालीनको बेलामा ढोल पिटेर जुवा खेल्थे, ऊ गर्थे, त्यो पनि देखा हो। अनि कुनै केही यसो खुसी भयो भने आज जुवा फुक्यो भन्ने पनि सुनिया हो, कानैले सुनेर जुवाका खालहरू पनि देखा हो। त्यो चाहिँ 7 साल अगाडिको भयो। 7 सालपछि पनि 11-12 सालतिरसम्म टाकाटुको टोलमा जुवा सुवा खेलाउनेहरू चाहिँ गर्थे।
पञ्चायत पनि देख्नुभयो नि तपाईँ?
पञ्चायत त पुरै खेपियो, त्यो देख्ने मात्रै कि त्यो खेप्नै पऱ्यो।
ए खेप्नु पुरै खेप त तपाईँ राणा पनि पञ्चायतमा त तपाईँले जागिरै गर्नुभयो।
जागिर 17 सालमा पञ्चायत लाग्यो। मैले 21 सालदेखि जागिर खाएँ।
ए तपाईँले 21 सालदेखि जागिर खानुभयो। त्यति बेलाको जागिरको तपाईँको अनुभूति?
मलाई खानु पुग्थ्यो,
खानु
यताउति गर्नु पर्दैन।
तपाईँलाई यस्तो अब यो बहुदलतिर लगाएको यतातिर लगाएको भनेर पञ्चायतले कहिले दुःख दिएन?
दुःख दियो, दुःख दियो। त्यति ए नेपाल जागिर होइन, जागिर खाए पनि सुलसुलेहरूले नेपाल ब्याङ्कको म्यानेजर बिबिसी हुन्छ भन्ने जन्मसङ्ग्रहको बेलामा उजुरी पनि परेर अब के अरे अब त्यस बेलामा मेरा मामाहरू पनि अब त्यही सुलसुले विभागका मा हुनुहुन्थ्यो।
कसरी दुःख दियो? फेरि जागिर त खाइराख्नु भएको रहेछ त, दुःख दिए अब कसरी जागिर खानुभयो?
अनि भन्नुहुन्थ्यो
ए भने ए तपाईँका मामाहरू पनि त्यो पञ्चायतको त्यो सुलसुले विभागमा हुनुहुन्थ्यो?
सुलसुले विभागमा हुनु पुलिसको एसपी के हुनुहुन्थ्यो, ए भान्जा तिम्रो उसमा पनि छ नि त हाम्रो मान्छे, मलाई थाहा छ मामा, फलानु भन्ने तपाईँहरूको अफिसबाट छ भन्ने मलाई थाहा छ भने।
ए तपाईँको मामा नै प्रहरीको उच्च हाकिम हुनुहुन्थ्यो।
अनि यस्तो कुरो यो मुलुकमा राणाकालमा राणाको दरबारको के अरे भनेदेखि उसबाट शासित हुन्थे भने पञ्चायतकालदेखि के अरे भने प्रजातन्त्रकालमा नारायणहिटी दरबारमा कोही न कोही सधैँ थियो, हुन्थे, त्यसको बलमा सबैले बलमिचाइ गर्थे।
अहिलेको गणतन्त्रमा कस्तो लाग्छ तपाईँलाई?
अहिले गणतन्त्रमा अब के त पार्टी, अहिले पार्टी विशेष भयो, पार्टीका चाहिँ भनेदेखि हो डेमोक्रेसी चाहिँ होइन कि अहिले मोबोक्रेसी चलिरहेको, मोबोक्रेसी हो,
ए यो डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो। यसलाई तपाईँले प्रजातन्त्र भन्नुहुन्न?
मान्दैन। किनभने त्यो
तपाईँले यसलाई किन प्रजातन्त्र भन्नुहुन्न? यो त यत्रो तपाईँको के भन्दा बलिदानी गरेर ल्याएको भन्छन् यो 10 वर्षको।
को को भने यिनीहरूले अरूलाई बलिदान दिएर आएकाहरू, यी अब बलिदानी होइनन्।
ए
अब प्रचण्डको कुरा गर्नुहुन्छ भने पनि 70,000 मान्छे मारेर आएको हो। 7 सालमा काङ्ग्रेसले कुरा गर्नुहुन्छ भने पनि के अरे पटका पट्काएर यताउति गरे पनि उनीहरूले पनि मान्छे मारेकै छन्। बिना राजनीतिमा रगतको खोलो बग्ने उहिलेदेखि बगेको छ, पछिसम्म बग्छ।
यो त यत्रो लडेर ल्याएको तपाईँको गणतन्त्र हो नि, तपाईँले त यसलाई त
कसले हो? तपाईँले लड्नुभयो?
होइन, अब उनीहरूले हामी लडेर ल्याएको भन्छन्,
होइन होइन, तपाईँ जस्तै म पनि हो। म के अरे के उल्लिएर लड्न गएको छैन। अब विचारको लडाइँमा विचारमा चाहिँ पोख्ने, ए यो भएन उसो भन्नु, क्रिटिसाइज गर्नु, त्यही हो।
त्यसो भए तपाईँले यसलाई प्रजातन्त्र मान्नुहुन्न।
म यो प्रजातन्त्र हो भन्दिनँ, यो लुटतन्त्र मानिरहेको छु।
यो लुटतन्त्र हो, लोकतन्त्र होइन,
लुट होइन, लोकतन्त्र होइन, लुटतन्त्र।
लुटतन्त्र हो यो। ए
पैसा नतिरिकन कुनै कामै हुँदैन भने
होइन, यो त संसारको उत्कृष्ट व्यवस्था भन्छ नि त उनीहरूले।
त्यो ग्रिसको बेलाको कुन कति सय वर्ष अगाडि ग्रिसमा चलेको व्यवस्था अहिले चल्न सक्छ? एरिस्टोटलको बेलाको कुरो हो। एउटा नगर नागरिक कसरी भयो? नगरमा बस्नेलाई नागरिक, गाउँका मान्छेले सहरमा भित्र पस्न पाउँदैन थिए, राति ढोका लगाएर बस्थे। किल्ला जस्तो सहर हुन्थ्यो। सहरको हरेक यही काठमाडौँमा ललितपुर गेट, ऊ गेट चारतिरबाट छ नि, हेर्नुहोस् त भक्तपुरमा पनि चारतिरबाट गेट थियो। त्यो ढोका बन्द गर्थे, बाहिरबाट आएका त बाहिर पार्टीमा बस्थे। अब त्यो एउटा सीमित तन्त्र थियो भने एउटा मुठीमा हात उठाएर भोट दिइन्थ्यो, होइन त?
भनेपछि यो प्रजातन्त्र होइन,
यो प्रजातन्त्र होइन। यो अहिले प्रजातन्त्रमा सबैको विचार सबैको ऊ मिल्नुपर्नेमा 100जनाको मान्छेले भोट हालेर हालेको ठाउँमा 50 भोट ल्याएपछि 51 भोट लिएर आयो भने पो त्यो जितेको भन्छ। 100जना भएकोमा 11जना उठ्छन्, 9 भोट ल्याउनेले जित्छ भन्यो भने यसलाई लोकतन्त्र भन्ने कि ठोकतन्त्र भन्ने? मेरो व्याख्यामा चाहिँ यो लोकतन्त्र होइन,
तपाईँको व्याख्यामा यो लोकतन्त्र होइन, लुटतन्त्र हो।
यो लोकतन्त्र होइन, लुटतन्त्र।
ल तपाईँले यो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
अब तपाईँलाई पनि धन्यवाद।